यति बेला महाधिवेशन पनि चलिरहेको, चल्न सुरु हुँदैछ। यता बजेट भाषण भइरहेको छ, सातवटै प्रदेशमा बजेट भाषण पनि गइसकेको अवस्था छ। सबैको कार्यक्षेत्रमा तीव्रता गरिरहेको छ राजसभाका अहिले बालेन शाहले। तर विपक्षी भनी यहाँनिर पुरै बिच बाटोमै तगारो बनिरहेको अवस्था छ। प्रतिपक्षीहरू गरेन, भएन, 90 दिन भइसक्यो सरकारले केही काम गरेन भन्छन्। तपाईँ त एउटा राजनीतिक विश्लेषक, तपाईँले त यो सरकारले गरेको नजिकबाट काम हेरिरहनु भएको छ, कस्तो छ गोपाल सर?
अब यो एउटा कुरा के भन्नु होला भने प्रतिपक्षले गरेको कुरा, प्रतिपक्षको यो यति गरेन उति गरेन भन्नु एउटा धर्म र कर्म पनि हो, उहाँहरूको जायजै हो। अब एउटा कुरा चाहिँ के त भन्नु होला भन्दाखेरि कति गरियो कति गरिएन भनेर एउटा राम्रोसँग धैर्यपूर्वक मानवताको नाताले मान्छेलाई एउटा हेर्नुपर्छ होइन। अब उहाँहरूले यति गर्यो यति गरेन भन्नुहुन्न भनेदेखि यो उहाँहरूलाई अलि जनताले पठाएको दिएको केही मताधिकारको पनि प्रयोग गर्नको लागि चाहिँ सरकारले केही पनि गरेकै छैन भन्नु विपक्षीहरूको धर्म हो।
धर्म हो।
तर गरेको हो होइन भन्ने कुरो आम नेपाली जनताले हेर्नु चाहिँ कर्म हो, विचार हो, विवेक हो।
अब धर्मैको उनीहरूको कर्म हो, धर्म हो भन्दाखेरि गरेको कामलाई नै गरेको मिलेन भन्नु, यो पहिलेदेखि सिकाएको राजनीति, 30-35 वर्ष देखेको राजनीति, कुर्ची हाना हान तपाईँले देख्नुभयो होला, माथि चढेर गरियो, यही सिकाएकै कारणले गर्दा यही प्रतिपक्षले यही गर्नुपर्छ भन्ने हो। यो
होइन, यही गर्नुपर्छ भन्ने नै तपाईँको पुरानो थेगो, पुरानो लवाज, पुरानो गराई गराई कराई बराबरी छ। उहाँहरूमा कुनै पनि कुनै किसिमको परिवर्तन आएको छैन। ठिक छ, जायज हो, एउटा तपाईँको प्रतिपक्षले विरोध गर्ने धर्म हो, मैले भने धर्म पनि हो, किनभने विरोध नगरिकन यो भएन ऊ भएन भनेदेखि अलिकति आउँदैन, अलिकति अगाडि बढ्ने सरकारलाई मद्दत पनि पुग्दैन।
हाइलाइट पनि आइन्न फेरि।
यो त उहाँहरूले गरेको गुणगान पनि हो, विरोधै मात्रै होइन। यस्तो नगरिकन अलिकति काम गरेर अलिकति लिडर जस्तो व्यक्तिलाई अलि अप्ठ्यारो पनि पर्छ
सरकारलाई प्रतिपक्षले एउटा सतर्कता अप्नाएको भनौँ होइन, बाटो भुल्ला कि भनेर।
अपनाएको हो यो भुल्ला कि भनेर। किन यो भएन उहाँलाई मात्रै सबैले वा वा गर्ने, आहो ल ठिक छ भन्ने मात्र हुँदाखेरि चाहिँ बाटो अलिकति बिग्रिन सक्छ, यो जायजै छ। तर एउटा कुरा चाहिँ के भने यो अहिले जेनजीको यो उस ल्याएको परिवर्तन र अहिलेको युवा सरकारहरू र युवा जोस जाँगर गोली र बोली बराबर भएका तेज भएकाहरू अहिलेको सरकारमा हुनुहुन्छ, उहाँहरूले सबै कुरा परिवर्तन गरेर नयाँ नयाँ कुरा ल्याउँदै हुनुहुन्छ भने यो राजनीतिक आस्था, विचार, स्वभाव यो अलि कराई गराई पनि अलि फरक एउटा विपक्षीहरूको पनि प्रतिपक्षीहरूको पनि हुनुपर्ने हो जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर। तर यो सरकारले काम गरेको जस्तो लाग्छ लाग्दैन सर हजुरलाई?
होइन, मलाई त हेर्नुहोस्, म एउटा निष्ठापूर्वक बोल्ने मान्छे, म स्वतन्त्र हिसाबले बोलेको हुँ होइन। मैले तपाईँलाई अब यो कुरामा फेरि भने मैले नचिनेर नजाने पनि कोही छैन, भरलाग्दो र हुने र देशको सेवा गर्ने कोही छैन, मैले पटक पटक भनेको छु। अहिले यो सरकारले केही गरेको छैन, काम गरेकै छैन भने एउटा हेर्नुहोस् 100 दिन पुग्न त अझ बाँकी छ होइन।
छ
मान्छेले यहाँ तपाईँको उस्तै परेदेखि 100 वर्षसम्म देशलाई गुमराहमा राखेर केही नगर्ने अवस्थामा पुऱ्याएका थिए, आजसम्म नगर्यो है भनेर एउटा भन्नुपर्ने ट्याम पनि त पाउनुपर्छ नि।
थिए।
सुरुवातदेखि नै विरोधको एउटा भाषा मात्रै बोलेर कहिले परिवर्तन हुन्छ, नयाँ युग कहिले आउँछ, त्यो त एउटा जायज होइन नि। जति गरेर नगरेर छुट्याउनुपर्छ। अहिलेको सरकारले गर्न मात्रै होइन, खोजेको भन्दा विचार गरेको जनताले राखेको आशाभन्दा बढी कामहरू अगाडि बढाएको छ
त्यो त अब तपाईँहरू त अब सामाजिक सञ्जाल हेर्नुहुन्छ, तपाईँहरू त पत्र पत्रिका हेर्नुहुन्छ, न्युजहरू पनि हेर्नुहुन्छ। अब जति कति जनताहरूले चाहिँ अब त्यो गरेको कुराहरू देखेनन् कि, अब जस्तै गिरिबन्धुको कुरा छ, यहाँ भुटानी शरणार्थीको कुरा आइरहेको छ, फाइल छ, टी स्टेटको छ, बाल मन्दिरको छ, होइन, ओम्नी छ, यति छ, वाइट बडी छ, यी निर्मला पन्तको कुरा आइरहेको छ, दरबार हत्याकाण्डको कुरा आइरहेको छ, यो खोल्छु यो गर्छु भनेको यो ठुल्ठुलो कामहरू मात्र जनताको दिमागमा परेको रहेछ के सर, गोपाल सर?
होइन। अब यस्तो हुन्छ, ठुलो ठुलो कुरा त जसको दिमागमा नि पर्छ, ठुलो भए टक्राएको भने उही ठुलो मान्छे भनेपछि सबले चिन्ने सबले देख्ने भने जस्तै कुरा हो।
पर्छ।
ठुलो कुरा सबको कानमा घन्किरहन्छ, सानो कुरा नदेखेला नहोला थाहा नहोला नभने पनि हुनसक्ला। अब एउटा कुरा चाहिँ तपाईँको यहाँको काण्ड खोल्ने हो भने अथाह छ हेर्नुहोस् होइन, यहाँ अलिअलि मात्रै छैन, यो तान्ने लहरो तान्दा पहरो गर्ज्यो भन्ने जस्ता कुराहरू कति छन् कति छन्।
हजुर छैन त्यो त।
तर यो काम गर्नलाई जति एउटा आशीर्वाद दिएर, अधिकार दिएर, तपाईँको एउटा बहुमत 2/3 दिएर आम जनताले तपाईँको समुद्रै उल्टाएर पठाएको यो अवस्थामा गर्न पाउने र गर्न लागेका मान्छेले नि देखाउन पनि पाउनुपर्छ नि त भने। सुरुवातदेखि नै विरोध गरेर केही पनि गरेन भन्नलाई त अनि 37 वर्ष उहाँहरूले के गर्नु पर्यो हामीलाई जवाफ गर न होइन। 37 वर्ष केही नगर्दा पनि हुने, वा 37 दिन पुग्न नि पाइएन हेर्नुहोस् यहाँ यहाँ 7 दिनदेखि सुरु भएको होइन।
भयो,
एउटा विरोधको पनि एउटा जायजी हुन्छ, तर्क पनि होइन सम्मत हुन्छ नि।
सीमा हुन्छ, एउटा तरिका हुन्छ।
एउटा के हो है, यति त गर्नु नहुने गरेछन् भन्ने एउटा आम पब्लिकहरू जनताहरूलाई पनि एउटा स्वाद आफ्नो आहा कस्ता भन्ने अब तातो नभुत्ला कुरा नि गरेको छ, आफूलाई मन नपरेपछि सास नि गनाएको छ, आफूले केही नगर्दा हुने अहिले आएकोले सबै गर्न खोजेर त्यसै डाहा भएको छ। यो सबै लाज मर्नु, इज्जत न बिजोत त्यसै भयो। भ्रष्टाचारमा परेपछि अब त्यो तपाईँ राम्रो छ भन्ने हो भने भ्रष्टाचारी, तस्करी, बेचबिचारी, यी पातकी घातकी, यी अराष्ट्रिय तत्त्व गरेर खानेको धर्म नि हुन्न, ज्ञान पनि हुन्न, कर्म नि हुन्न, इज्जत नि हुन्न, मर्यादा नि हुन्न। यिनीहरू त तपाईँको एउटा खुस्केट कराइदिन कराएर हिँड्ने मात्रै हो र अरूलाई पनि हाम्रो सपोर्ट गर है तिमीहरू भनेर हिजोको जस्तो त्यो होस खुसिया ताला कराएको मात्रै हो। यदि राम्रो सक्षम आत्मा र मानवतादेखि लिएर सबै विचार विवेक पुर्याएर हेर्ने हो भने अहिलेको सरकारलाई कुनै पनि एउटा तुस लाउनु पर्ने, विरोध गर्नुपर्ने कुराहरू चाहिँ हामीले देखेका छैनौँ। विरोध कसले गरिराखेको छ भन्नु होला भने आम अब दुनियाँ फाइल खोल्ने भयो नि त। अब हंसै उडिसक्यो, हेर्नुहोस् अब उडिसक्यो नि त, बेसुरा गराएको हो यो, सुर राम्रो छैन।
उडिसक्यो यिनीहरू पुरानाका।
सुर भए त गर्नुहोस्, आशीर्वाद छ, युवाहरू हामीले पनि खोजेका हौँ, पुस्ता हस्तान्तरण भयो, हामी आशीर्वाद दिउँला, हामी सन्यास लिउँ, आराम गरौँ, जय होस् है भन्दैन भने सजनले यस्तो खेदो खान्छ। अब हुने भएदेखि तपाईँको मर्न लाए सरान लागेको छ, पखमा आउँदैछु भन्नेसम्म गर्ने भनेपछि यस्तो हरकतले हुँदैन। आफू तपाईँको सातौँ जुनीसँग नरकमा पर्ने गरी कुकर्म गरेर जनताको रगत पसिना खाएको छ। एउटा झुट बोल्दा त पाप लाग्छ भनेदेखि 37 वर्ष झुट खेती गरेर राष्ट्रै सुद्धा टेन्डर राखेर खाएको छ। यो आम जनतालाई हिजो अलि थाहा थिएन, लैलैमा लागेर हिँडेका थिए। अब अलिकति ज्ञान 12 भाइ मिडियाको र एउटा उपप्रधान र गृहमन्त्री रवि लामिछानेले यत्रो प्रतिशोध लादे पनि उहाँले बताउनु भएकोबाट अलिक खुल्यो। अहिले त आम तपाईँको यो वृद्धदेखि लिएर बच्चा 5-7 वर्षको बच्चासम्मलाई चाहिँ छापै परेको छ कि यो नेपाल सरकार होइन रहेछ, आजसम्म हामीलाई छलकार गराएर छ भन्ने छापै परेको छ। त्यो चाहिँ होस गरेर उहाँहरूले बोल्नुपर्छ जस्तो मलाई लाग्छ।
तर तपाईँले भन्नुभयो जस्तै अब त्यो ठुल्ठुला यत्रो होसै उडिसक्यो यिनीहरूको, हंसले ठाउँ छोडिसक्यो। अस्ति एकजना व्यक्तिले, एमालेकै एकजना सांसदले बोल्नुभयो कि अब ठुल्ठुलो फाइल खोल्ने भए उहाँले ठुलो स्वरले अरू बेला चिच्याउने मान्छेले बिवाइडी कारको कहाँ गयो घोटाला, यो कहाँ गयो भनेर स्वर्णिम वाग्लेलाई त्यत्रो टेबल ठटाउनेले अस्ति खोले भइगयो त गिरिबन्धु टी स्टेट मात्रै भन्नुभयो उहाँले, टी स्टेट मात्रै खोले भइगयो नि भन्दाखेरि टी स्टेट खोल्दाखेरि यहाँ ओलीको सातो जाने हंसले अघिहरूले भने जस्तो हंसले ठाउँ छोड्ने अवस्था आयो भए भनेपछि हल्का उहाँले टी स्टेटको मात्रै कुर्नु कुरा मात्रै गर्नुभएको थियो। त्यसपछि सदनमा पछि समयमा तातिएको अवस्था थियो। अब के होला यो खास यो उहाँहरूले अस्ति एउटा उसमा गएपछि गुन्डुबाट उता गइसकेपछि यो कुरै औँले तेर्सिन्न भन्थे, हो यो गोपाल सर?
होइन, उनलाई तेर्सिने नतेर्सिने नि भन्दा भन्दा पनि हेर्नुहोस्, एउटा कुरा गरेर जसले तपाईँको जो ले गल्ती गर्छ, गल्ती गर्ने त तपाईँको डराउनै पर्छ। जो चुक्छ त्यो झुक्छ, जो बिराउँछ त्यो डराउँछ होइन। अब डराएको त हेर्नुहोस्, आम नेपाली जनताले हिजो छापछुप पारेर केही कुरा मेरो र तेरो, तेरो लागि हामी छौँ भनेर जसरी तपाईँको एउटा अलिकति बेसुरमा अन्धो जस्तो बनाएर हिँडाएको थियो नि होइन।
थियो,
तपाईँको एक छाक र एक टक भन्नलाई अहिले अशब्द होला, गुणगान बोले, गुणगान बोल्ने कसको बोल्ने भन्दा फलानु पार्टी जिन्दाबाद, फलानु पार्टी मेरो राम्रो मान्छे फलानु भनेर एउटा भनौँ, हुने भएदेखि छोटे राजा भनौँ होइन, एउटा दानवको गुरु राजै जस्तो भएर हिँडेका थिए।
थिए,
तर त्यो अवस्थाले गर्दाखेरि मात्रै हो, अब त्यो दिन रहँदैन। अब यो दिन एउटा कुरा किनभने टी मात्रै भने किनभने स्टेट भन्न नभ्याएको पनि टीसँग त आइहाल्यो, स्टेटभन्दा पुरै होला भनेर नभने मात्रै हो भनेर मात्रै हो।
आयो गिरिबन्धु आउला भनेर होइन
गिरिबन्धु त आयो होइन, गिरिबन्धु नि आएपछि सबै बन्धु, हामी पार्टीभरिका बन्धु सबै बन्धुको आउनुपर्छ।
आयो,
होल पार्टी तपाईँले 3 दल भन्नु होला, यहाँ हिजोदेखि लिएर तपाईँले बुझिनुभयो होला, यहाँ सानातिना गरेर 8 दल छन्। यो 8 दलले हो जतिखेर पनि यो जनतालाई आँखा छारा हलेर बनाएर यसो घुमाएर खाने। आजसम्म म अब हाम्रो मिडियाका साथीहरूलाई पनि भन्छु, आजसम्म अन्याय अत्याचार र भ्रष्टाचारको कुरा गर्नु कोही चाहँदैन होइन।
चाहन्न
कुनै पनि कार्यालयमा पत्रकारहरूदेखि लिएर सारा घुमेर कार्यालय प्रमुखहरूसँग यहाँ उहाँ गरेर अलिकति पान सुपारी खाएको देखिएको हुनाले यो अन्याय अत्याचार बढेर गएको हो।
पत्रकारलेसम्म गरी यस्तो अवस्था।
गरे गरे अब गर्ने जहाँ दाम आउँछ त्यहाँ जाने त हो भने जहाँ दाम आउँछ त्यहाँ छाम त्यहाँ जाम भएको कारणले गर्दा अन्याय अत्याचार खुल्न नसकेको हो। न्यायालयमा पनि अन्यायालय भएका हुनाले न्याय हुन नपाएको हो। चुल्ठे मुन्द्रीदेखि लिएर सारा युनियनदेखि लिएर सारा अब तपाईँको बताएरै ओठमुख सुक्ला जस्तो हरकत गरेको छ। त्यसको साराको अन्त्य गर्नलाई एउटा महा मैले भनेको पृथ्वीनारायण शाहको झझल्को बालेन्द्र शाह होइन, कतिले महेन्द्र सरकार पनि भनेकै छ। यो युगको मैले 37-38 वर्षमा देखेको प्रधानमन्त्रीको मध्येको उत्कृष्ट प्रधानमन्त्री, अरूलाई मैले थलकार भने उहाँ चाहिँ सरकार हो जस्तो मलाई लागेको छ। म आम नेपालीलाई के भन्न चाहन्छु भने बालेन्द्र शाह, रवि लामिछाने, सुदन गुरुङको आज भोलि म विरोध पनि गर्छु। नराम्रो काम देखेँ भने तपाईँले मिडियालाई बोलाएर म बोलिहाल्छु, मैले जनताको पक्षमा बोल्ने हो।
बोल्नु पर्यो हो, बोल्ने हो नि। जसले खबरदार, जसले हित गर्छ, जसले मन पराएको मान्छे हुन्छ, जसले माया गरेको मान्छे हुन्छ, उसले गल्ती गर्दा खबरदारी पनि गर्छ क्या,
खबरदारी गर्छ, गाली गर्छ, जो माया मन परेको छ त्यही रिसाउने हो नि त, होइन?
हो नि।
अहिले आम जनताको लागि किनभने म स्वतन्त्र यी सबै पार्टीकाले चिनिएको व्यक्ति नै मै हुँ। मलाई अहिले हुन त छोटे राजा भएपछि त मलाई कहिले नचिन्ला, त्यो मलाई परवाह छैन, चिन्नु पनि परेन।
छैन, परेन।
मलाई सत्य यथार्थ निष्पक्ष जायज बोल्न मलाई अहिलेसम्म छुट छ। म अलि नचाहिँदो गतिविधि भयो, मैले अहिले पनि तपाईँको मिडियाबाट पनि भन्छु, यो सोकिए फोकिए बोकिए पोकिएको चाहिँ बडा होस गर्नुपर्छ। र अहिले यहाँ हाम्रो स्वतन्त्र पार्टीबाट नि आठै दलबाट अगाएर पाउने जति भागबन्डा पान सुपारी खाएर यता आएका छन्, त्यहाँबाट नि होस गर्नुपर्ने अवस्थाहरू छन्, होइन?
बालेन रविले त्यहाँ होस पुऱ्याउनु पर्यो त्यहाँ नि,
होस पुर्याउनै पर्छ। र अहिलेसम्म मलाई के निष्ठा उहाँहरूको लागेको छ भने आफ्नो र अर्को नभन्ने, मेरा र तेरा नभन्ने। किन भन्दाखेरि नत्र भने त महावीर पुन त मन्त्री हुनु नपर्ने, एउटा विपक्षी मान्छे।
हुनै नपर्ने सत्ताको विपक्ष मान्छे उहाँ।
तर यस्तो पक्षपात रहित एउटा कर्म गरेको जो नै भए पनि मेरो बाउ छोरा मेरो आफन्ती भन्ने मसँग हुँदैन। राष्ट्र निर्माणको लागि जो आइपरे पनि म गर्न तयारी छु। मसँग सत्य यथार्थ निष्पक्ष जायज काम हुन्छ भन्ने अग्रता उहाँहरूले गरेको हुनाले म उहाँहरूसँग अहिले चाहिँ सन्तुष्टि छु। आम नेपाली जनतालाई पनि राम्रो गरुन्जेल राम्रो भन्छु, नराम्रो गरे जनताले सुन्ने गरी फेरि गडबडी भयो है, उहाँहरूलाई नि पुरानो रोगले छोयो भनिदिन्छु म।
तर बालेन शाहको हिजो मात्र तपाईँले गुणगान गर्नुभयो, बालेन शाहलाई आज मात्र विरोध हुन थाल्यो। अख्तियारका के प्रमुखहरू बालेन सरकारकोमा हिजो मात्रै मन्त्रालयमा पुग्दाखेरि लगभग 9 घन्टासम्म के बालेन शाहले केरकार गर्नुभयो, थुन्नु नै भयो भनेर सामाजिक सञ्जालमा आयो। किन यस्तो रोइलो मचिएको?
होइन, र अहिले त तपाईँको यहाँ एउटा कुरा के हुन्छ भन्नु होला भने राम्रा कुरा हेर्नुहोस्, यो तपाईँको अनुशासन कडा नभई नियम लाग्दैन।
लाग्दैन।
अनुशासन होस्, मान्छे होस्, घर होस्, जहाँ पनि तपाईँको नेपाली सेनामा अनुशासन र कानुन दह्रो छ र त्यो एउटा फोर्स चलेको छ, होइन? यो पाट्टपुट्ट पार्ने भए त्यो नि चल्दैन। अनुशासन नभएको कारणले भत्किया घरको जतातता दैलो भएको हाम्रो देशमा कारण त्यही हो। बालेन्द्र शाहले के गर्नुभयो भन्दाखेरि तपाईँहरूलाई छुट छ, मान्यता छ, हिजोको कुरो बिर्सेर अबको दिन काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? काम गर्न सक्नुहुन्छ भने गर्छु भन्नुहोस्, गर्न सक्नुहुन्न भने घर जान्छु भन्नुहोस्।
9 घन्टासम्म त्यो रगटेको हो बालेन शाहले, त्यस्तो गर्न मिल्दैन रे।
रगटेको हो तपाईँ होइन, तपाईँ सुन्नुहोस् न, 9 घन्टा त्यसो होइन,
फेरि हेर्नु त, खुसबु ओलीले आज मात्र बोल्नुभयो, त्यस्तो गर्न मिल्दैन। संस्थालाई के गरेको यो 9 घन्टासम्म के पढाएको भनेपछि सातो पुत्लो हो यो
9 घन्टा भनेर जसले जे भने पनि तपाईँको एउटा राम्रो ब्रिफिङ र लेक्चर, एउटा तपाईँको कुनै पनि कुराहरू गर्नलाई 1 घन्टा बढीमा यसरी गरिन्छ, होइन? अरू घन्टा त उहाँहरूले भेटघाट गर्नुभयो, बस्नुभयो, कुर्नुभयो, अरू टाइम थिएन, अनेक कुरा भयो नि। यहाँ फेरि हाम्रो कुरा के छ भने मन नपरे मान्छेलाई 9 मिनट अनि 9 घन्टा भनिदिने त्यो लेग्रा तान्ने चलनै छ, त्यो एउटा पक्का पनि होइन।
भयो। छ
मलाई जहाँसम्म लाग्छ बढी से बढी अब भेटघाट गर्दा वेटिङ रुममा मिटिङ अहिले धेरै अब कार्य गर्नुपर्ने भएको हुनाले धेरै व्यस्ततामा प्रधानमन्त्री कहाँ अपेक्षित हुन्छ।
हुन्छ,
भ्रष्टाचारीको त हुन्छ भने सदाचारीको त त्यसै हुने भयो।
हुने भयो।
त्यही कारणले 1-2 घन्टासम्म चाहिँ म भन्न सक्दिनँ, होइन? त्यो 9 घन्टा चाहिँ होइन
किन त 9 घन्टाको आरोप लगाइयो? हेर्नुहोस् त, प्रतिपक्षहरू आज 9 घन्टासम्म के गरे यो एउटा संस्थालाई, अख्तियारको संस्थालाई किन यस्तो राखियो? दबाब दियो रे बालेन शाहले, काम गर्छ भने गर, अघि हजुरले भने जस्तै गोपाल सर दबाब दियो रे। के भन्छ अख्तियार प्रमुख पनि पहिलोको ठाउँमा नाचिरहेको अवस्था हो। ताला चाबी चाहिँ पक्रेर, ठुल्ठुलो ताला चाबीहरू पक्रेर बालेन शाहलाई फलअप गर्नको निम्ति यस्तो रोइलो मचाएको हो।
हो। यो हिजोकै सिधा खाई उसकै गिदा गाई भइरहेको छ यहाँ। त्यो कारणले किन भन्दाखेरि जनता भ्रष्टाचारमा तपाईँको अलि दक्षता अनुसार अलि अग्रता अनुसार काम गर्न नपाएपछि दोष त उहाँलाई छ नि। उहाँको त एउटा तगडा भिजन लिएर आएको मान्छे हो, होइन?
हो,
उहाँले कुरा गर्न पाउनुहुन्छ। भ्रष्टाचार गर्ने कि सदाचारमा जाने, आफ्नो सेवा गर्ने कि जनताको सेवा गर्ने भन्न पाइँदैन त, होइन?
पाइनु पर्यो त्यो त।
पाउनु पर्ने हो नि त। नभए कुशासनको अन्त्य गरेर सुशासन ल्याउनलाई कम गाह्रो छ यहाँ। यो कसले यो भने त्यति सजिलो छ र भने। त्यसो भएको हुनाले मन नपरेर सास गनाएर अर्कालाई आरोप प्रत्यारोप लाउनु पनि जायज छैन। म चाहिँ एउटा कुरा हेर्नुहोस्, मलाई 40 वर्षको राजनीतिको यही देशको अनुभव छ, मलाई थाहा छ। म प्रष्ट आफूले बुझेर नदेखेसम्म यो कुरा हो भन्न किन चाहन्न भने यहाँ रेस उठेपछि म तपाईँलाई अहिले नै गाली गर्छु। ऊ परक भएपछि मान्छे त ठिकै हो नि, तर अलिकति कुरो चाहिँ बुझ्दो रहेछन् भनिदिने स्वभाव थियो।
स्वभाव नेपालीको स्वभाव होइन,
अब हिजो तपाईँको राजाको पाला सरकार गएर उहाँ दरबार भन्ने मुन्टो निहुराएर दाम राखेर ढोगेर आउँथे, अलि बाहिर निस्किएपछि आइसकेपछि अब राजा दरबारभित्र भइबसिन्छ होइन। सरकारले नि कुरा चाहिँ अलिकति नबुझ्या हो भन्ने स्वभाव भएको नेपाली हेर्नुहोस्, टन्न खानु जति खाएपछि नुन चाहिँ चर्कै भयो भन्ने स्वभाव भएको हुनाले त्यहाँ राम्रो गर्नेलाई सतीले सरापिया हुनाले अलि छिटो त्यो जिउरो अलिकति मिलाउनलाई गाह्रो भएको छ।
नेपाली
तर मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले कुनै पनि कारणले उहाँको जति साहस र उहाँको जति नलेज, उहाँको जति तपाईँको एउटा कूटनीतिक विचार विवेक सबै भएको मान्छे पाउन गाह्रै छ। अहिलेलाई हामीले उहाँलाई दोष लाउन र अलिकति अङ्कुश लाएर कुनै तपाईँको कम्प्लेन गर्न मिल्ला जस्तो मलाई लाग्दैन।
होइन, बालेन शाह त फेरि बिदाको छुट्टीको दिन म प्रधानमन्त्रीले छुट्टी मिल्छ र भन्नुभयो त। एमालेका केही व्यक्तिहरूले त ऐन मगरले त भन्नुभयो विद्यार्थी के छुट्टी हो र, सरकार छुट्टीमा हुन्छ, प्रधानमन्त्री छुट्टीमा हुन्छ, 2 दिन चियादारीमा गएर चिया खाने हो भनेर भन्नुभयो त उहाँले।
होइन, उहाँ कुन चाहिँ ओहदा हो र अर्कालाई भन्नलाई? आफ्नो मानवता हेर्नु पऱ्यो, आफू को हो पहिला हेर्नु पऱ्यो, आजसम्म के भयो त्यो हेर्नु पऱ्यो। किन एउटा राष्ट्र प्रमुख भयो भने उहाँलाई छुट्टी, नुहाई धुवाई, सरसफाइ, भात खाने, एउटा परिवारसँग एकछिन बस्ने, बसपति मन्दिर जाने, कहीँ एउटा बनकालीतिर जाउँ, घुम्न जाउँ, मृगस्थलीमा जाउँ, एकछिन बसौँ भन्नु, एउटा चियादानीमा चिया खाएको शुद्ध विरोध गर्ने, 5 स्टार होटलमा गएर कुन चाहिँ एउटा तस्कर भ्रष्टाचार कति एउटा ओम्नी काण्डको पास गर्नु थियो कि के गर्नु पर्थ्यो त्यो गर्नु पाए खुसी हुनुहुन्थ्यो उहाँहरू।
चिया सिया खाउँ, साथी गफहरू हुनुहुन्न र।
उहाँले सादा जीवन आफ्नो, किनभने छुट्टी उहाँलाई पनि पाइन्छ। शनिबार हाम्रो नेपाल अधिराज्यको संविधानले जारी गरेको छुट्टी सबैले पाइन्छ, पाइन्छ होइन, उहाँले मात्रै पाउनु, उहाँको परिवार छन्, सबै छन्।
आइतबार शनिबार अहिले जारी गरेको छ।
तर एउटा कुरा के भने सरकारी मर्यादाका कामहरू गर्न नपाइएला होइन, एउटा कुरा सरकारी गाडीहरू चढ्न नपाइएला। म तपाईँलाई अहिले पनि म बताइदिन्छु, मैले हिजोको अनुभव, म 47 साल 48 सालदेखि लिएर उसम्म कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री कहाँ बसे, ऊ बेला के थियो भन्दा भने बिदाको दिन सरकारी गाडीहरू चढ्न पाइन्थेन होइन।
थिएन,
अब मन्त्री र प्रधानमन्त्रीहरूलाई एउटा झन्डावाल कार दिइन्थ्यो भने एउटा जिप दिइन्थ्यो प्राइभेट, किन प्राइभेट गाडीमा हिँड्न पाइन्थ्यो होइन।
प्राइभेट पाइन्थ्यो,
त्यो बेला चाहिँ किनभने औपचारिक नभइकन अनौपचारिक कामहरू हुन्थे, त्यस्तो कारणले एउटा मर्यादाले हिँड्दाखेरि एउटा चिया खाना गएको, परिवारसँग गएको नाच्न नि पाइन्छ नि।
हुन्थ्यो।
विदेशमा गएर त किस खान्छन् त, विदेशमा गएर त हात मिलाउँछन् त, खोइ संसार गर्छन् त, आफूले जे गर्दैन हुने अर्काले केही गर्दैन हुने, त्यो होइन। आउने पाउने सर्वसाधारणले पाउने सम्पूर्ण सुविधा
होइन, त्यो त उहाँले त आफ्नो ब्रान्डको एउटा प्रचार पनि गर्यो भने चियादानीमा एउटा प्रधानमन्त्री जस्तो व्यक्ति 5 स्टारमा नगइकन एउटा झुप्रोमा गएर जसले नेपाली व्यवसायी गरेको छ, आफ्नो पसिना खर्च गरेर बसेको ठाउँमा गएर चिया खाइदिँदाखेरि त्यो गर्वको कुरा होइन र भनेको यो गोपाल सर।
गर्वको कुरा होइन भने त डिडिसीमा गएर ऊ खायो, चिज खायो, त्यसको प्रचार प्रसार गर्यो भनेको छ। अब हुँदा हुँदा तपाईँको जनकपुर चुरोट कारखाना त्यो चुरोट नाखाने किन खोल्यो, वीरगञ्ज ऊ कारखाना किन खोल्यो, यो किन खोल्यो, बाँसबारी छाला जुत्ता कारखाना तिन किन चाहियो। अब यस्ता कुरा थाङ्ने कुरा, बेकारी कुरा हिजो गर्न नसकेर एउटा झुर भएर, एउटा नामर्द घोषित भएर, भ्रष्टाचारी घोषित भएर अलिकति देश अन्तर्राष्ट्र राष्ट्रमा लुकेर मुख छोपेर हिँड्न पर्ने अवस्थाका मान्छेले गरेका विरोधको कुरा म चाहिँ पत्याउन चाहन्न। नगरेको खण्डमा म तपाईँलाई बोलाएर बालेन शाह पनि बिग्रिनु भयो आई म डाइरेक्टै भनौँला। अहिलेलाई चाहिँ किनभने धर्म र छातीमा हात राखेर बोल्नुपर्छ बाबु। हेर्नुहोस्, कसैले पनि राम्रो र नराम्रो हामीले छुट्याउन सकेनौँ, सत्य बोल्न सकेनौँ भने देश विकास कहिले हुन्छ भन्नुहोस् त?
हो, जस्तो गृहमन्त्रीले हिजो मात्रै भन्नुभयो के प्रहरी पोसाकमा उहाँले खुलेरै भन्नुभयो प्रहरी पोसाकमा यति धेरै घोटाला भयो, यति धेरै घोटाला भयो, अब हामी प्रहरीलाई आफैले ड्रेस किन्नु भनेर हामी व्यक्तिगत पैसा दिन्छौँ, अब यो टेन्डर चाहिँ मार्फत चाहिँ प्रहरीको टेन्डर चाहिँ हटाउने हो भनेर गृहमन्त्रीले रोस्टमबाट भन्दाखेरि बाहिर के मात्रै भने अब गोली किन्न पनि दिए हुन्छ भनेर छुट गरेर प्रतिपक्षले गर्यो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, एउटा कुरो अहिले आएको कुरा जायज कुरा कस्तो छ भने प्रहरीलाई तपाईँको एउटा रासनको पैसाहरूदेखि रासन पनि हुन्छ होइन, 24 घन्टे फौजीले रासनको पैसा पनि तपाईँको त्यही स्केलमा आउने पाउने दिएको छ।
हुन्छ
र अब एउटा क्लोथिङ भन्छ तपाईँको कपडालाई, त्यो कपडा किन्नेदेखि लिएर सारा कुरा पाउनु पर्नेलाई चाहिँ उहाँहरूलाई नगदै दिँदाखेरि के भने अर्को बिचौला पर्सेन्ट सर्सेन्ट सिन्डिकेट फिन्डिकेट के पनि लागिएन, दियो नि त।
छ लाइएन,
आउने पाउने राज्यले जति तोकेको थियो त्यही अनुसार देऊ, त्यही अनुसार बरु क्लिन हुनुपर्छ, सफा हुनुपर्छ, आइरन हुनुपर्छ, तन्दुरुस्त हुनुपर्छ, के के हुनुपर्छ त्यो आफ्नो फौजी नियम लगाऊ। अब यो उनीहरूकै हातमा दिइसकेपछि आफू अनुसारको खुसीको दुई पैसा थपेर भने राम्रो खालको जातको कपडाले लाउलान् अर्काले होइन।
लाउँछ नि त्यो त सर बजेटबाट दिँदाखेरि त अब जस्तो दिएको छ त्यतै लाउनु पर्यो होलसेल।
यो होलसेलमा तपाईँको त्यो लगाएको दिन बस्दाखेरि च्यात्ते घुँडा पल पऱ्यो नि केही भन्न पाइएन, बस्न जान्ने साला साला त्यो भने नि भयो। तर त्यसो भएको हुनाले यो स्वागत योग्य कुरा हो, किन भन्दाखेरि दिँदा हुन्छ, त्यसमा कुनै नराम्रो हुँदैन
तर गृहमन्त्रीको आलोचना भयो, अब गोली किन्न पनि दिए भइगयो नि त प्रहरीलाई सिधै पैसा भनेर अनि आलोचना गरे क्या।
होइन। गोली किन्न पनि अहिलेसम्म तपाईँको हो ठेकदार छन्, तपाईँको यहाँ आर्मीका हतियार ठेकदारदेखि लिएर सारा कस्ता कस्ता मान्छे छन्। यो देशले अलिकति राम्रो कुरा अग्रता अहिलेको प्रधानमन्त्रीले चालेको कदमलाई हामीलाई पनि कुनै एउटा बोलावट भयो भने हामीलाई कुनै सुख सुविधा पद मान मर्यादा चाहिँदैन, सत्य बोल्न पाउने भइयो भने हामी सबै कुरा बताइदिउँला, हामीलाई थाहा छ होइन। अर्को कुरा चाहिँ किनभने हतियार किन्नलाई पनि ठेकदारहरू हो अहिलेसम्म हो गरेकै हो, तपाईँको भन्नु भने हाइटी साइटीतिर जाने गाडी साडी किन्ने युएन लेखेको पनि सबै पर्सेन्ट खाएर कति एउटा आइजिपी कारबाहीमा परेर देख्नु भएको छैन, यो पनि छ होइन।
हो, छ
अब सबै कुरो छ, त्योभन्दा पनि के त भन्दा हतियार त आफ्नो राज्यको सरकारले किन, ठेकदारले किन दिने? ठेकदारले किन दिनु पर्यो? ठेकदारलाई यस्तो ठेकदारसँग मिलेर खाएको हो नि पर्सेन्ट, राज्य आफैले किन, नभए ऊ प्रहरी आफैले किन्न दे।
हो,
कसरी हो, बजेट कति लाग्ने हो, लागत कति हो, कोटेसन लिई सबै कुरो पारदर्शी तरिकाले गर्नु न झन्झटै हुन्न बाबा। यो सारा मिलीभगत गरेर खाना लागि यो भएको हो। यो कुरा कपडा किन्नेदेखि लिएर सारा कुराको आउने पाउने आफ्नो स्केल अनुसारको अहिले प्रत्येक जवानदेखि लिएर आइजी साहबसँगलाई आफूलाई नगद नारायण दिएपछि आफू खुसीको लाउन पनि पाइन्छ, कतै बिचौलिया पनि भएन, कुरिया मुर्किया नि परेन, नराम्रो नि भएन, आफ्नै खुसी भयो नि। यो चाहिँ बडा स्वागत योग्य कुरा हो, यो जायज छ मेरो लागि चाहिँ।
आफ्नै खुसी। जस्तै पछिल्लो समय अब 2-3 दिनपछि महाधिवेशन चल्दैछ। तपाईँ त अब महाधिवेशन त तपाईँले त धेरै महाधिवेशन देख्नुभएको छ। पहिलोचोटि यो ठुलो दल दुई तिहाईकै सरकारको पहिलोचोटि रासपाको त पहिलो महाधिवेशन चल्दैछ चितवनमा 7, 8, 9 गते। महाधिवेशनलाई लिएर यति बेला प्रतिपक्ष होस् चाहे जहाँसुकै होस् दुई धारको गइरहेको छ। बालेनको धार एकतिर छ, रविको धार एकतिर छ। अब रविलाई नै पार्टी हाइज्याक गरेर बालेनले यो गर्न लाए भनेर भनेर यति बेला रवि र बालेनलाई फुटाउनको निम्ति चौतर्फी मान्छेहरू भित्र लागि परेका छन्। अब के यो लागि परेकाले अब के पाउलान् योपालि गोपाल सर?
यो हात लगाए सुन्ने पाउँछन्, लागि परेको होइन, लगाएकै हो। यिनको मति गति विचार विवेक यिनले के के गर्छन् यो उहाँहरू कृष्ण र त्यो अर्जुनलाई पुरा थाहा छ। उहाँहरूलाई त घुमाएर नचाहिदिने हो। उहाँहरूले कहिले पनि यो कुरामा उहाँहरूले बेकारको समय खेर नफाले हुन्छ। कुनै पनि उहाँहरूको यो साउती कुरा, हिजोको बनाउटी कुरा, कौवाले कान लग्यो भन्ने कुरा, हामी छिर्नु त छिरौँ हामीलाई थाहा छ भन्ने कुरा, हिजोका कुहिएका विचारका कुरा उहाँहरूलाई लागु हुँदैन। यो पार्टीलाई अहिले उहाँहरूकै सल्लाह अनुसार के के गर्ने उहाँहरूकै सल्लाहबाट अगाडि बढेको छ। यो एउटा स्वागत योग्य छ। किन भन्दाखेरि प्रथम अधिवेशन यसलाई भनिन्छ, महाधिवेशन भनौँ न भनिन्छ होइन।
महाधिवेशन
यो चितवनमा गर्न लागेको छ। चितवनैबाट त्यत्रो अन्याय अत्याचार पर्दा रवि लामिछानेलाई दुई दुईचोटि जिताएर पठाएका जनताहरूको सामु गर्न लाउनु भएको छ। एकदम यसमा कसैले विरोध पनि गर्नु पर्दैन। हामी यताबाट छिर्छौँ कि यताबाट छिर्छौँ कि झ्याल ढोकाबाट छिर्न पाए खोपारा छिरौँला, दुलाडा छिरौँला, यो लाउँला ऊ लाउँला भन्नै पर्दैन। उहाँहरू कण्ठ प्रमाण भोगेर देखेर जानेको मान्छेलाई उहाँहरूको कुनै कुराको यो चल्दैन।
होइन, बालेनलाई हाइज्याक गर्न लाएर रासपा अब म रविलाई पनि त्यहाँबाट किक हान्न लाएर सभापतिमा आफ्नै महामन्त्रीहरू उठाएर यो गर्न लाग्यो, यो धार फुट्दैछ, अब फुटेपछि अब यो तहस नहस हुन्छ भनेर सपना देखिरहेछन् कि यो पुरा होला यो सपना?
यो दिवस सपना हो, यो गाइने सपना हो, यो सोचाइ मात्रै हो, उहाँहरूको थड्किना सोचाइ हो, यो कदाचित हुँदैन। उहाँहरूको सल्लाहबाट यो अगाडि बढिएको छ होइन। अब यो बाबा पार्टी त तपाईँ बालेन्द्र शाहकै होइन र, रवि लामिछाने शाहकै होइन र, अब जति कर्म गरेर निष्ठा गरेको छ उहाँहरूको होइन र।
हो हो नि, हो।
अनि यसले यसो गर्यो यसो गर्यो हामी जुदाउन बजाउन सकिन्छ कि, बाहिर ताली पिट्न पाइन्छ कि, यही मौका हो कि भन्ने उहाँहरूको कुरा छ। उहाँहरूको केही सिप लाग्दैन। यो महाधिवेशन पूर्ण रूपले जे उहाँहरूले चाहेको त्यही अनुसार सफल हुन्छ।
भनेपछि सभापति रवि लामिछाने हुन्छन्, वरिष्ठ नेता बालेन शाह नै हुने भए
ए बाबा त्यो त निर्विरोध, चुनावै गर्नु पर्दैन र दिनै पर्छ, दिनै पर्छ, पाउनै पर्छ।
दिनै पर्छ, त्यो दिनै पर्छ होला नि त फेरि त, होइन र?
आम जनता कार्यकर्तादेखि लिएर शुभचिन्तकको सोचाइ त्यही छ। दुई चारजना आउडे पाउडेले कराएर रिस उठ्या मान्छेले जे गरेर हुन्छ। तपाईँलाई कसैले एउटा मोटो घाटो चिज त्यो मोटो बोको मरोस् भनेर तपाईँले भनेर मर्छ, मैले भनेर मर्छ, यो हुनै नसक्ने हरकत किन नगरौँ।
मर्दैन त्यो त, मर्दैन।
बरु अब हामीले 40औँ वर्ष गर्नु नहुने गरेका अन्य अत्याचारको पाप चाहिँ अहिले चाहिँ भोग्नु पर्ने भयो भनेर तयारी भएर बसे चाहिँ हुन्छ।
अब भनेपछि यो महाधिवेशनपछि यिनीहरूले गरेका पापका कुदण्डहरू कु अपराधहरूको लागि चाहिँ तयारी हुन्छन् यिनीहरू, रासपा तयारी हुन्छन्।
तयारी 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 पूर्ण रूपले तयारी पनि हुन्छ। यति एउटा बाँकी हो, यो तयारी पनि हुन्छ। अनि भ्रष्टाचारमा बसेका मान्छेहरूका सम्पत्ति तीन पुस्तीदेखि लिएर नातावाद, आशीर्वाद, कृपावादहरू सम्पूर्ण गुणगानवादहरूको देखेर सम्पूर्णको छानबिन गरेर जनतालाई यहाँ सिङ्गापुरको सुशासन चाहिँ यहाँ देखाइन्छ।
जस्तो अहिले अब सम्पत्ति शुद्धिकरणको एउटा छानबिन समिति बनेको छ। यो 46 सालदेखि यतातिरबाट जति पनि त्यो गएका ठुल्ठुला ओहदामा बसेका सबैले चाहिँ सम्पत्तिको विवरण बुझाउनको निम्ति चाहिँ अहिले धेरै अब आइजिपीदेखि लिएर पूर्व आइजिपी यताउता डिआइजीहरूले सबैले बुझाउन थालेका छन्। कतिले डिआइजीहरूले त भन्छन् कि के भन्छन्, पूर्व डिआइजीहरूले भन्छन् स्वागतयोग्य काम गरेको बालेन शाहले, सबैले सम्पत्ति विवरण बुझाउनु पर्छ भनेर यो कार्य सुरु गरेको छ भने विपक्षलाई यति बेला मेरो के छ र खरानी लिएर जा, त्यही डढ्या खरानी छ भन्न थालिसके। यो किन यस्तो भएको यो गोपाल सर?
होइन, डढ्या खरानी डढेर लिएर जाने भए आफै लगाइ भइगयो नि, खरानीले हुन्थ्यो भने आफू लगाए भए हुन्थ्यो नि। अकुत कुकर्म गरेर कति भित्रियाको छ त्यो ल्याउनु पर्यो क्या। खरानी ल्याएर हुनेवाला केही पनि छैन। मेरो घर खरानी भयो, एउटा घर खरानी भयो, 101वटा घर छ, घरै घर छ, सबै मारे मारेछ, 7 पुस्तालाई पुग्ने अकुत जोडिएको छ। र अरू कुरा के भन्दाखेरि हिजो दलीय भागबण्डामा परेको हुनाले जसको सिधा खाई उसको गिदा गाई अहिले गाङ्गुङ्गो गरेकै छ। कतिपय कुरा म यही मिडियाबाट भन्न चाहन्छु, मालपोत नापी भूमि सुधार प्रहरीदेखि लिएर जोसुकै होस् 10औँ वर्ष 12औँ वर्ष 15औँ वर्षसम्म आफ्ना मान्छे भनेर वरिपरि राखिराखेका छन्। पुरा तिनलाई चाहिने भने 6 महिनादेखि 9 महिनाभित्र जो पनि चेनफेन भएर राष्ट्र सेवामा आएको भयो भने राष्ट्रभरि घुम्नुपर्छ, घर पाएक भनेर एकै ठाउँ बस्न पाइँदैन भन्ने जस्तो नियम अहिलेको सरकारले अझ ल्याउनु बाँकी छ।
त्यो त ल्याएको छ त। अस्ति तपाईँले सिडिओ कार्यालय हेर्नुहोस् त, दार्चुलामा भएका मान्छेले काठमाडौँबाट तलब खाइरहेको थिए, सर्वा गर्यो त सबै, सिडिओदेखि लिएर सबै सर्वा गरियो।
त अझ बाँकी छ क्या, किन यति त सर्व त
दलीय भागभन्डा त हेर्नुहोस् त 1135 जना, तपाईँले गोपाल सर हेर्नु भने 1135 जना रातारात जाहिर गयो।
कति कति अब तपाईँ कर्मचारी गएर अध्ययन भनेर गएर पिआर लिएर बसेको अब आउनु बाँकी छ। ओहिरो र सोहिरो त अब पो देखिन्छ त, देख तमासा लकडीका त अब हुन्छ, यहाँ बस्नु न राम्रोसँग देखिन्छ, उहाँहरूले गर्नुहुन्छ। तर पनि हामीले
विश्वास त छ त गोपाल सर, तपाईँलाई यो सरकारले गर्छ भन्नेमा तपाईँलाई पुरा विश्वास छ?
म अहिलेसम्म चाहिँ म मात्रै होइन, म त त्यसै विश्वास छु, आम नेपाली जनता एउटा बालकदेखि लिएर वृद्ध अवस्थाको बाहरू सुद्धा अहिले आम बालेन्द्र शाह र रवि लामिछानेको योगदानले हामीले पनि राम्रो छोरा नातिले सुख पाउँछन् भन्ने देखेर मर्ने भइयो भनेर आम जगतमा यस्तो कुरा छ।
तर केही समय अगाडि त तपाईँले भन्नुहुन्थ्यो अब यो जुन जेनजी आन्दोलनभन्दा अगाडिको इन्टरभ्यूमा अझ यो सरकार रेभुलेसन ल्याउनको निम्ति कडै जस्तो तपाईँले भन्नुहुन्थ्यो, बुर्किना फासो जस्तो व्यक्ति चाहिन्छ, इब्राहिम ताउरे जस्तो व्यक्ति चाहिन्छ, किमजुङ जस्तो मान्छेहरू चाहिँ नेपालमा जन्मिनुपर्छ भन्नुभएको थियो। अब त्यो को निक्लिला थियो?
होइन, त्यो त यहाँ सुरैले त तपाईँको अहिले भएका मान्छे निक्लिराखेका छन् नि। अब यहाँ पछि उहाँहरूले बीजारोपण गरेपछि अब निस्किहाल्छन् नि, अब निस्किन्छन्।
अब निस्किन्छन्।
एक त उहाँहरू नै काफी हुनुहुन्छ, उहाँहरूले नै बेस बनाइदिनुहुन्छ, उहाँहरू नै गुरु हो, उहाँहरूले शिक्षा दीक्षा दिनुहुन्छ। अब यो बेस बन्यो, अबलाई हिजो कुरीति कुथिति अन्य अत्याचारको भत्किएर अब सुशासनको एउटा जग बस्छ भन्ने आम नेपालीलाई आशा छ। तपाईँ हामीले पनि राम्रो र नराम्रो, सत्य र असत्य छुट्याएर कुरा गर्न पाउनुपर्छ। स्थानीय तहदेखि हिजो त्यो चुल्ठे मुन्द्रे अलिकति धुपौरी सुपौरीतिर लाग्ने नभइकन धर्म र सत्य एउटा वैदिक सत्य सनातन धर्मको राष्ट्रमा हामी जन्मेका हुनाले हामीले सदैव के भने धर्म र कर्मलाई विचार र विवेकलाई पनि एउटा शिरमा राख्नुपर्छ। हामीले सत्य बोल्न थाल्यौँ भनेदेखि अनि सुशासन भनेको र रामराज्य भनेको अनि आउँछ।
तर जनता पनि सुध्रिनु पर्ला नि त गोपाल सर, जति पनि अब जनता र कानुनलाई पालना नगर्यो भने त देश त अब यसै खाल्टोमा जान्छ, जनता नि सुध्रिनु पर्ला नि त फेरि।
त्यही जनता त मैले त स्थानीय तह भनेको जनता त हो त। आम जनताले पनि तपाईँको हेर्नुहोस्, प्रहरीलाई सुधार्न जनता पनि सजग रहनुपर्छ, ट्राफिकलाई सुधार्न ड्राइभरहरू र सवारी चालकहरू सुध्रिनुपर्छ।
पर्छ।
अब थोत्रो गाडी घ्यार घ्यार गर्ने, लाइसेन्स बिल बुक केही पनि छैन, यता रोक भने अनि कुना लाने, त्यो परम्परा नभई आफू नि क्लियरमा बस्ने, राज्यलाई तिर्नुपर्छ कि आफू एउटा पर्मानेन्ट भएर हिँड्न सक्नुपर्ने हो कि त्यो आफूले जान्नुपर्छ। स्थानीय तहदेखि लिएर नभइकन पनि आम जनताले अब सत्य असत्य, राम्रो नराम्रो, हो होइन भन्ने छुट्याउन थाल्यो। सबै हो हामी नेपाली, सबै मिलेर बाँच्नुपर्छ है, म मात्रै ठुलो होइन भन्ने अहङ्कारलाई छोडेर हामी एक भन्ने भावना आयो भने उहाँहरूको पत्ता साफ त्यसै हुन्छ, यसै हुन्छ।
हस् गोपाल सर, समय दिनु धन्यवाद।
ल जय होस्।